यो हजुरहरूले देख्दै हुनुहुन्छ दर्शकबिन, यो चाहिँ हाम्रो दक्षिणकाली मन्दिर नजिकको यो गुरु रिम्पोछे मन्दिरको पोखरीको माछा हो। जिउँदै माछा यहाँ छोड्ने चलन छ। ल आज चाहिँ लक्की रहेछौँ हामी, रिम्पोछे भगवान्लाई हेर्न जाँदैछौँ। यहाँ चाहिँ एकदम ध्यानमग्न हुनुहुन्छ सबैजना, त्यही भएर हामीले हल्ला गर्नु भएन। यहाँ अब यहाँ चाहिँ हाम्रो दर्शन हुन्छ। अब यहाँ बसेर यहाँ बसौँ न त तिनैजना। अब हामी यहाँ बसेर एकदम ध्यान गर्छौँ हामी पनि एकछिन। यहाँ अब यहाँ मेरो बहिनी भाइ मेरो छोरा यहाँ चाहिँ बसेर अब हामी गुरु रिम्पोछे भगवान्को मन्दिरको अवलोकन गर्छौँ, दर्शन गर्छौँ। यो हेर्न सक्नुहुन्छ फर्पिङमा अवस्थित गुरु रिम्पोछे भगवान्को मन्दिर गुम्बा। यहाँ चाहिँ सबैजना अहिले ध्यान गरिराख्नु भएको छ, मेडिटेसन हल हो। सो यहाँ हल्ला गर्न मिल्दैन। दर्शकबिन यहाँ गुरु रिम्पोछेको मन्दिरभित्र चाहिँ एकदम मेडिटेसन भइरहेको रहेछ। मेडिटेसन गर्ने टिमहरू बसेको हुँदो रहेछ। जति पनि यहाँ भगवान्को आस्था लिएर आउनुहुने जति पनि भक्तहरू हुनुहुन्छ। सो यहाँ चाहिँ हल्लाहरू केही हुँदैन छ। भित्र बस्दा चाहिँ एकदम एकदम शान्त, एकदम कुल फिल भयो। अब हामी तपाईँहरूलाई फेरि टौडा मन्दिरमा जान्छौँ, फेरि त्यहाँको झलकहरू देखाउनेछौँ। भिडियोमा बनिरहनु होला। जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ है त पर अब टौडामा। ल माछा हेर्न आउनुहोस् गाइस, माछा हेर्नु माछा। यो चाहिँ एकदम भगवान्लाई चढाएको माछा हो, भगवान्को यो विष्णु भगवान्लाई। यहाँ चाहिँ एकदम यो जिउँदो माछा चढाउने गरिन्छ। टौडाह नागपोखरी सबैभन्दा धेरै माछा पाल्ने ठाउँ। कस्तो लाग्यो प्रणेश यहाँ? यता हेर्नु त, राम्रो लाग्दैछ। माछा पोखरी, माछा यता देखिँदैछ, खतरै देखिँदैछ यहाँ पनि। ल साथीहरू, अहिले चाहिँ हामी घुम्दैछौँ यहाँ टौडाको माछा पोखरीमा। यहाँको माछाहरू चाहिँ अहिले जति पनि भित्रभित्रको माछाहरू अहिले पुरै किनार किनारमा आउँछ, किनभने त्यो बेला अब शनिबारको दिन पुरै मानिसहरूले जस्तो यहाँ चाहिँ घुम्न आउने मानिसहरूले खानेकुराहरू दानाहरू दिने गर्छ। सो पुरै माछाहरूले चाहिँ अब इन्जोय गरिरहेको हुन्छ होइन। एकदम छेउमा आउने खाने एकदम रमाइलो भइरहेछ हामीलाई। तपाईँहरूलाई पनि देखाउन चाहन्छु म यहाँ। यसरी चाहिँ खाइरहेको छ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ मछलीले खाएको।
हजुर आमा खाइरहेको छ।
ए हातमै नअट्ने खालको।
सेतोले चाहिँ खाएको छ कि छैन हौ त्यसले?
पानी खाइरहा है।